नीति कार्यक्रममा चाहिँ एलर्जी लागेर उठेर हिँड्ने।
एलर्जी लगाएरै उठ्या नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले सम्बोधन गर्दै गर्दा प्रधानमन्त्रीज्यूलाई एलर्जी लागेर हिँड्नुभयो।
के उहाँलाई चाहिँ आफ्नै सरकार भाँडाकुटी खेल जस्तो लाग्छ? प्रधानमन्त्रीको गैर जिम्मेवारीपन क्या, आफ्नै सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम बनाएको के हो? सिङ्गो देशको भविष्य तय गर्ने कुरा होइन।
होइन, उहाँले आफैले तयार गरेको नीति तथा कार्यक्रम सुन्न चाहनु भएन।
आफूले तयार गर्नुभयो, कसले तयार गर्नुभयो हामीलाई थाहा भएन होइन, तर उहाँले नसुनेर उहाँ त्यो ओभर स्मार्टनेस देखाइरहनु भएको छ नि, त्यो पक्कै पनि राम्रो छैन। त्यसले नेपाली जनतालाई, नेपाली युवाहरूलाई निकै मन दुखेको छ कि त्यो कुराले। हिजो बालेन बालेन भनेर सबले हामी पनि ओहो बालेनजीले चाहिँ गर्छ है भनेर भनेको अवस्थामा हामी सबैले चाहिँ राम्रै कुरा भनिराखेको अवस्थामा होइन, अहिले पनि आशावादी छौँ।
धेरै आशावादी थिए, अहिले निराशामा परिणत हुनुपर्ने अवस्था छ।
उहाँ युवा प्रधानमन्त्री हो, उहाँलाई युवाहरूको बदनाम गर्ने छुट छैन। तपाईँ चाहिँ सरकारमा गएर आम युवा वर्गको बदनाम गर्ने छुट तपाईँलाई छैन। धेरै ओभर स्मार्टनेस नदेखाउनुहोस् प्रधानमन्त्रीज्यू, तुरुन्त ओभर स्मार्टनेस देखाउनु उहाँले, उहाँ धेरै ओभर स्मार्ट भएर केही पनि हुनेवाला छैन।
ओभर स्मार्ट देखाउनु भयो होइन, राष्ट्रिय पोसाक खोइ भन्दैछन्।
उहाँले आफूलाई एलियन जस्तो अर्कै ग्रहबाट आएको मान्छे जस्तो बनाउन खोजिरहनु भएको छ। त्यो घातक छ। हेर्नुहोस्, त्यो प्रवृत्ति भनेको त्यो जेलेन्स्की प्रवृत्ति हो, त्यो डोनाल्ड ट्रम्प प्रवृत्ति हो होइन, त्यो चाहिँ नेतान्याहु प्रवृत्ति हो। त्यो प्रवृत्ति नेपालमा हुनेवाला, ठिक हुनेवाला छैन। त्यो प्रवृत्तिले नेपाललाई सिधाउनेवाला छ। हाम्रो चाहिँ एउटा भातृत्व, भाइचारा होइन, सबैले एकअर्कामा चाहिँ सवाल जवाफ गर्ने, छलफल गर्ने, गफ गर्ने, कुराकानी गर्ने छ नि हाम्रो चलन। त्यो प्रचलनमाथि उहाँले चाहिँ त्यो चाहिँ आफूलाई ओभर स्मार्ट देखाएर आफूले चाहिँ त्यसलाई परिवर्तन गर्न खोजे जस्तो गर्नुभएको छ होइन।
दीपक सर, कतिले चाहिँ यो पनि भन्दैछ कि राष्ट्रपतिलाई जसरी अस्वीकार गर्नुभयो, संसद अस्वीकार गर्छन् उनले, संसद राष्ट्रपति कसैलाई उनले मान्दैनन् भन्ने कुरा छ क्या।
त्यसले अब उनले पार्टीको मिटिङमा प्रशिक्षणमा भाग नलिँदै गर्दा हामीले के भनेका थियौँ भने बालेन शाहले कसैलाई पनि मान्छे गन्दैनन्, न पार्टी सभापतिलाई गन्छन् न सांसदलाई गन्छन्, यी सब चाहिँ स्यालो मिया हुन्, यिनलाई बाल दिँदैनन् भनेर भन्दाखेरि चाहिँ होइन प्रधानमन्त्रीको काम पार्टीको प्रशिक्षणमा आउने होइन भनेर ठुलो कुरा गरे होइन। आज प्रधानमन्त्रीले त संसदलाई आवश्यक ठान्नु भएन, संसदलाई मान्छे गन्नु भएन।
संसदीय अभ्यास र संसदीय प्रणालीमा उहाँ चाहिँ देशको प्रधानमन्त्री गायब हुनुहुन्छ, हराएको प्रधानमन्त्री
हो, खबरदार खबरदार, यो प्रधानमन्त्रीलाई यही सदनले बनाएको, यो सदनप्रति जवाफदेही नहुने अधिकार उनलाई छैन। यिनी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइनन्, यिनले ठुलो कुरा नगर्दै हुन्छ।
होइन।
यिनी तानाशाह होइनन् के, यिनी चाहिँ प्रत्यक्ष निर्वाचित जनताको भोट लिएर जितेको प्रधानमन्त्री होइन। यिनी यही बहुमतीय सरकार, यो अहिले जुन सदन छ नि, यो भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सांसद हो। त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदबाट चुनिएको प्रधानमन्त्री हो। तपाईँ भन्नुहोस्, तपाईँ केमा तल्लीन हुनुहुन्छ? तपाईँ के चाहिँ अँध्यारो कोठाभित्र के तयारी गर्दै हुनुहुन्छ? के देशको विषयमा तपाईँ खराब कुनै सम्झौता त गर्दै हुनुहुन्न? आम जनताको चासोको विषय त्यो होइन। त्यस कारणले गर्दा हामी भन्छौँ प्रधानमन्त्रीले
तर यतिखेर हिजो जुन संसदमा रोइरो मचिएको थियो, बालेनको आवाजको गुन्जिरहेको थियो, बालेनका विरोधका नाराहरू लागिरहेका थिए, राजीनामाका आवाजहरू उठिरहेका थिए, तर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर बालेनले त्यही लाइभ हेरिरहनु भएको थियो भन्ने कुरा आएको छ। उहाँको सचिवालयले भन्दैछ।
लाइभ हेर्ने त्यस्तो अध्ययन अनुसन्धान गर्ने जस्तो खासै लाग्दैन। हेर्नुहोस् होइन, उहाँलाई कुन परिस्थितिले प्रधानमन्त्री बनायो त्यो इतिहासले समीक्षा गर्ला, त्यो हाम्रो टाउको दुखाइको विषय भएन होइन। अब उहाँसँग आर्मीदेखि लिएर सबै उहाँको सपोर्टमा छ, सबै उहाँको अनुकूलतामा छ, सुरक्षा निकायहरू सबै मिलाउनु भएको छ, त्यो राम्रै कुरा हो होइन। एउटा प्रधानमन्त्रीले आफ्नो अनुकूलतामा सब कुरा मिलाउने कुरा ठिक छ, तर उहाँले संसदलाई, सदनलाई मान्छे नगर्ने, सभामुखलाई मान्छे नगर्ने, सदनलाई आवश्यकता नठान्ने होइन, जुन प्रक्रियाबाट बनेको हो, जसरी जुन खुट्टाले हिँड्नुपर्ने हो त्यो खुट्टालाई खुट्टै नमानेपछि के उहाँ चाहिँ के अरे घोडाले घिसिनुहुन्छ होइन, उहाँ चाहिँ हात टेकेर हिँड्नुहुन्छ। आज सदनलाई उहाँले मान्छे गर्नुभएको छैन। आज 275 जना जनमत, आज जनप्रतिनिधिहरूको उहाँले उपहास गर्नुभएको छ, अपमान गर्नुभएको छ होइन।
तर दीपक सर,
त्यस कारणले उहाँलाई भोलि चाहिँ त्यो अपमानको होइन, तपाईँको चाहिँ अपहेलनाको, मानहानिको मुद्दा लाग्न सक्छ प्रधानमन्त्रीलाई। सिङ्गो 275 जना सांसदले हाम्रो मुद्दा हाल्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। खबरदार राष्ट्रसभाका सांसदहरू तपाईँको दास बन्ने होइन, तपाईँलाई दास बन्नलाई, जीव हजुरी गर्नलाई, चाप्लुसी गर्नलाई जनताले भोट हालेका होइन।
तर यसरी किन निर्मम बनेका छन् राज्यसभाका सांसदहरू? हेर्नुहोस् त, प्रतिपक्ष सबैभन्दा कमजोर प्रतिपक्षले पनि हिजो भारी भयो दुई तिहाईको सरकारलाई, तर बालेनको बचाउमा लागे, तर पनि भारी भयो। किन बचाउमा लाग्दैछन्?
गलत प्रवृत्तिका विरुद्ध जाने मान्छे ती खगेन्द्र सुनार त अब ती सकिए, तिनको काम छैन, त्यसलाई त अब उता जोगी बनाएर पठाइदिनुपर्छ, उसमा काशीतिर पठाउनुपर्छ त्यसलाई।
हेर्नुहोस् त, खगेन्द्र सुनार त झन् दादागिरी शैलीमा उठे।
खगेन्द्र सुनारलाई म फोनै गरेर भन्नेवाला छ, तपाईँ काशीतिर जानुहोस्, तपाईँको सदनमा कुनै पनि भूमिका छैन, किनकि तपाईँ चाप्लुसी गर्न खोज्दै हुनुहुन्छ कि तपाईँले जो बालेन शाहको चाप्लुसी गर्नु भएको छ नि होइन, हिम्मत भयो भन्नु नि त, ल एउटा दलितलाई गृहमन्त्री दियो भनेर भन्न लाउनु नि त, गृहमन्त्री भएर देखाउनु नि त, कि तपाईँ म अयोग्य छु गृहमन्त्री हुनलाई अर्को दलितलाई बनाउनुहुन्न भन्नुहोस् होइन। होइन भने ल त्यो रिमा विश्वकर्मा, तपाईँ प्रकाश चन्द्र परियार मध्ये एकजनालाई गृहमन्त्री बनाऊ भन्नुहोस् त बालेनलाई। तपाईँ जब चाहिँ बालेनको जुत्ता चाट्नलाई सांसद भएका तपाईँ तपाईँलाई लाज छैन? तपाईँ धर्म कर्म गर्ने मान्छे, त्यो बालेनले चाहिँ यत्र चाहिँ 3 करोड नेपालीको जनमतको उपहास गरेको छ, अपमान गरेको छ, 275 जना संसद प्रत्यक्ष निर्वाचित संसदहरूको चाहिँ अपमान गरेको छ, जनताको चाहिँ जनप्रतिनिधिको अपमान गरेको छ, देशको अपमान गरेको छ, सरकारको अपमान गरेको छ, होइन? तपाईँको चाहिँ यत्रो नयाँ आशा भरोसाले चाहिँ भरिपूर्ण चाहिँ सरकार सदन सबैको उपेक्षा गर्ने प्रधानमन्त्रीको तलुवा चाट्ने खगेन्द्र सुनार मुर्दाबाद भन्छु, मुर्दाबाद भन्छु।
मुर्दाबाद हुनुहुन्छ होइन? तर त्यतिखेर जुन प्रधानमन्त्री जसरी उठेर हिँड्नुभयो भने स्वास्थ्यमा समस्या आएर बिरामी भएर हिँडेको भन्ने कुरा पनि छ नि त।
अनि प्रधानमन्त्रीको स्वास्थ्यको जानकारी सदनमा हुनुपर्छ पर्दैन। प्रधानमन्त्री झापाबाट निर्वाचित एउटा सांसद होइन, होइन?
हो,
त्यही सांसद चाहिँ सदनमा गएर चाहिँ हात जोडेर जोडेर चाहिँ भोट मागेर प्रधानमन्त्री भएको होइन।
काङ्ग्रेसले त मेडिकल रिपोर्ट दिए भनिरहेछ,
चाहियो प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री भनेको त्यो गाँजा भर्ने टोलीको मात्रै प्रधानमन्त्री होइन, होइन? त्यो गाँजा भर्ने टोलीको मात्रै प्रधानमन्त्री आफूलाई भन्ने सोच्नु भएको छ भने त्यो गलत हो है।
के गाँजा भर्ने टोलीकै जस्तो लाग्यो तपाईँलाई?
होइन, गाँजा भर्ने टोलीले भरि भराउँछ, त्यो पहिला सचिवालय क्लियर गर्नु
अनि कतिले त भन्दैछन् गाँजा भर्ने टोली छ, त्यही टोली वरिपरि मात्रै नाच्छन् भन्दैछन्।
होइन। प्रधानमन्त्रीको लागि भरे अरूको लागि भरे म अर्कोचोटि भनौँला होइन, तर प्रधानमन्त्रीका वरिपरि गाँजा भर्ने टोली छ, त्यो गाँजा भर्ने टोलीलाई त्यो चाहिँ सचिवालयबाट निष्कासन नगरेसम्म प्रधानमन्त्रीको सचिवालयले सही ढङ्गले गति पैदा गर्न सक्दैन, सही ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यो वरिपरि जो तपाईँको झुन्ड छ नि, त्यो चाहिँ ल्याङफ्याङ झुन्ड छ, त्यो झुन्ड तत्काल हटाउनुहोस्। र तपाईँले युवा प्रधानमन्त्री भनेर आज विश्वमा नाम भनेर चर्चा परिचर्चा गराइराख्नु भएको छ, त्यो चर्चा परिचर्चालाई तपाईँले ठिक ढङ्गले व्यवस्थित गर्नुहोस्, त्यो चर्चा परिचर्चालाई एउटा ढङ्गको निरन्तरता दिनुहोस् होइन, र सरकारलाई साँच्चीकै जनताको पक्षमा जनहितमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
अब के त जुन प्रतिपक्षहरूले चाहिँ चर्को विरोध गरेर चाहिँ संसद नै अवरुद्ध गरिरहेका छन्। आज पनि बालेनजी चाहिँ संसदमा उपस्थिति नहुने बनेको छ। आज पनि के त्यसरी नै अब देशका नीति नियम कार्यक्रम कसरी अगाडि बढ्ने त्यसमा बहस छलफल हुनु पनि अब के सधैँ यसरी भाटभैलो मचिने हो त? यो दुई तिहाईको सरकारले यो यस विषयमा गम्भीर भएर छलफल गर्नु पर्दैन। सभामुखज्यूले के बालेनजीलाई फकाइ फुलाइ गरेर चाहिँ संसदमा ल्याउने प्रयास गर्नुहुन्न होला?
आज पनि संसदमा प्रधानमन्त्री उपस्थित हुनुहुन्न भने प्रधानमन्त्री माथि अनुसन्धान हुनुपर्छ। प्रधानमन्त्री कहाँबाट चलिरहनु भएको छ, उहाँको व्यक्तिगत काम भनेको के हो? सदन सरकारभन्दा ठुलो व्यक्तिगत काम के हुन सक्छ? त्यो व्यक्तिगत कामको चाहिँ उहाँले के गरिरहनु भएको छ त्यो सिङ्गो नेपाललाई जानकारी हुनुपर्छ, त्यो सदनलाई जानकारी हुनुपर्छ। प्रधानमन्त्रीमाथि सख्त अनुसन्धान हुन जरुरी छ। उहाँले के गरिरहनु भएको, कतै राष्ट्रघात गरिरहनु भएको छैन, त्यो चाहिँ अनुसन्धान हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, योभन्दा अगाडि जब चाहिँ प्रधानमन्त्रीले आफूलाई लुकाउने प्रयास गर्नुभएको थियो, आफूलाई चाहिँ पार्टीको प्रशिक्षण अभिमुखीकरण काहीँ पनि सहभागी नगराउनु भएको थियो, त्यसको ढाक्ने गरी ओठ ढाक्ने गरी सभापतिले बोलिदिनु भएको थियो कि रवि लामिछानेले ओठ ढाकिदिनु भएको थियो क्या, बालेन र म सँगै छौँ है भनेर ओठ ढाकिदिनु भएको थियो। तर अहिले आएर थाहा पाइयो कि यो चाहिँ नक्कली कुरा गर्नुभएको रहेछ सभापतिले, रवि लामिछानेले। हेर्नुहोस् होइन, त्यो चाहिँ बालेन शाहको चाहिँ बोल्न नसक्ने, बालेन शाह चाहिँ भिडमा फेस गर्न नसक्ने कुराको बचाउ गर्नुभएको छ सभापतिले। आज सभापतिमाथि पनि प्रश्न उठिरहेको छ कि।
तर सभामुखज्यूले रुलिङ गरेर बालेनजीलाई ल्याउँछु भन्ने ग्यारेन्टी किन गर्न सक्नुहुन्न? उहाँ किन डराउनु भइरहेछ?
अब यस्तो छ, सभामुखज्यूलाई त सम्माननीय सभामुखज्यूको म अपमान त गर्न चाहन्न, मेरो त्यो हैसियत त छैन अपमान गर्ने होइन। तर कुरा के हो भने सभामुखज्यूको हैसियत छैन कि बालेनज्यूलाई डाइरेक्ट भेट्ने, डाइरेक्ट भेट्न नि सक्नुहुन्न सभामुखज्यूले क्या,
सभामुखज्यूले बालेनजीलाई भेट्ने त्यो ताकतै छैन।
भेट्न सक्नुहुन्न, भेट्न दिनुहुन्न, त्यो चाहिँ फोन उठाउनुहुन्न सभामुखको, पार्टी सभापतिको फोन उठ्दैन। जब सरकार बन्नुभन्दा अगाडि जब चुनाव जितेर आइसकेपछि पार्टीले पहिलो अभिमुखीकरण कार्यक्रम कहाँ राख्यो? होटल टुलिपमा राख्यो नि ग्वार्कोमा। त्यो बेलामा चाहिँ बालेन शाह हराउनु भयो।
हराउनु भयो।
त्यसको बेलुका चाहिँ तपाईँको सभामुखले कोही रेस्टुरेन्टको कुनै दरबारको रोयल साइन हो के भन्ने, रोयल सिंहे भन्ने रेस्टुरेन्टको काम गर्नेलाई फोन गरी थाहा भयो त्यहाँ चाहिँ बालेन शाह त्यहाँ हुनुहुन्छ भने काम गर्ने लौ न बालेन शाहलाई त्यहाँ बस्दैन पऱ्यो भन्नु पऱ्यो, हामी आउँदैछौँ भनेर भनेपछि बल्ल चाहिँ सभापति र के अरे ऊ चाहिँ सभामुख र रवि लामिछाने र दिव्य अर्याल गएर बल्ल बालेन शाहलाई भेट्न आउनु भएको छ। बालेन शाहले आफूले आफूलाई म अर्कै दर्जाको मान्छे भनेर बनाउन खोजिरहेको भएको छ क्या, आफूले आफूलाई हुन्छ नि म यो आम नागरिक यो नेता सेता भन्दा म अलि अर्कै माथि छु, मेरो अलि चाहिँ व्यक्तित्व अलि डाइनामिक खालको छ होइन, म चाहिँ रहस्यमय खालको मान्छे हो भनेर बनाइराख्नु भएको त्यो घातक छ।
के संसदीय अभ्यास संसदीय प्रणालीले यो आवश्यकता त हो त?
त्यसले राम्रो यो आवश्यकता होइन, यो त संसदीय प्रणाली विरुद्ध जानु हो त प्रधानमन्त्री, त्यही भएर अनुसन्धान हुनुपर्छ भने तपाईँले प्रधानमन्त्री संसदीय प्रणाली विरुद्ध जानुभयो। तपाईँ संसदीय प्रणालीबाट निर्वाचित भएको मान्छे, संसदले निर्वाचित गरेको मान्छे हो, तपाईँ डाइरेक्ट इलेक्टेड मान्छे होइन होइन। त्यस कारणले गर्दा तपाईँ संसदप्रति जवाबदेही नहुने कुरा भनेको त्यो घातक कुरा छ होइन? तर पनि जनतालाई जवाफ
तर रविजीले भन्नुभएको थियो कि संसदको रोस्टरमा गएर उहाँले भन्नुभएको थियो र रवि र बालेन बीच फुट्छन् भनेर कसैले मुख नमिठाउँदा हुन्छ भन्नुभएको थियो, तर वास्तविकता त अर्कै देखिरहेछ।
रवि लामिछाने आफैले बोलेको कुराको आफै जवाफ दिन नसक्ने ठाउँ पुगिसक्नु हो बालेनको व्यवहारले गर्दाखेरि। रवि लामिछाने जनताको पक्षमा काम गर्न खोजिरहनु भएको छ, बालेन शाह जनविरोधी भइरहनु भएको छ।
के त बालेनले बिगार्दै जाने, रविले सपार्दै जाने, कति जित्ने?
हो, बालेनले बिगारेका सबै काम चाहिँ टालटुल गर्ने ठेक्का लिने कोसिस गर्नुभएको छ भित्र सभापतिले। सभापतिको कदम एकदम राम्रो छ। रवि लामिछानेले साँच्चीकै हुन्छ नि जनताको पक्षमा काम होस् भनेर अहिले कोही चिन्तित छ देशमा भने रवि लामिछाने छ। तर बालेन शाह देशको प्रधानमन्त्री के गरिरहनु भएको छ भने आफूलाई पुरा सुख सयल होइन ऐस आराम हुन्छ नि, एउटा माफिया जस्तो देशको प्रधानमन्त्रीले त्यो भन्न त मिल्ला नमिल्ला, तर हुन्छ नि एउटा छुट्टै खालको हो, उसलाई जे मन लाग्छ त्यो लाएर जाने। राष्ट्रिय पोसाकको यति बेला धज्जी उडेको छ होइन, मन्दिर भत्काएका छन् होइन, हाम्रा धर्म संस्कृतिमाथि धावा बोलेका छन् होइन, कोही मान्छे चुपचाप छैन। हेर्नुहोस्, जब जनमत बलियो भएपछि जे गर्दैन हुँदो रहेछ देशमा।
अब यतिखेर त सत्ता पक्षकाले पनि आवाज उठाउन थालिसके, जुन अब भ्रष्टाचार विरुद्ध चाहिँ यो सरकार निर्मम भएर चाहिँ अगाडि बढ्नुपर्ने थियो, तर सुकुम्बासीतिर लाग्यो। र रमेश प्रसाईले नै भनिसके जुन 23 र 24 गते जेनजी आन्दोलनमा नरसंहार मचाउने केपी शर्मा ओली र रमेश लेखकलाई मुद्दा लिएर अदालत जाने यो सरकारलाई कसले रोक्यो, किन ललकारिरहेछ भन्ने कुरा चाहिँ रमेश प्रसाईले आवाज उठाइदिन्छ।
पहिलो कुरा जेनजी आन्दोलन विरुद्ध यो सरकारले धावा बोलिसक्यो। त्यो जेनजी आन्दोलन देखाएर ठकठाक गरेर बनेको सरकार हो, ठकठाक गरेर जनमत लुटेको सरकार हो। जेनजी आन्दोलनको माग पुरा गर्न सक्दैन यो सरकार, सक्दैन।
ठकठाक हुनाले आधार के छ? कसरी भन्नु
जेनजी आन्दोलनको कति प्रतिशत प्रतिनिधित्व छ? जेनजीको मान्छे को प्रधानमन्त्री भयो? मिराज ढुङ्गाना प्रधानमन्त्री भयो?
भएन
पानी बाँड्ने पिउसो ल्याएर गृहमन्त्री बनाइएन? जेनजी आन्दोलनमाथि धावा बोल्ने जसले हाइज्याक गरे जेनजी आन्दोलनलाई, जसले केटाकेटीको मनोविज्ञानमाथि खेले, मनोभावना विरुद्ध खेले, खै त जेनजी आन्दोलनको एकजना मान्छेलाई दोषीलाई कारवाही गर्न सकेको सरकारले?
गरेन।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पर्दैन? नैतिक अधिकार प्रधानमन्त्रीसँग के छ? केपी ओलीलाई, रमेश लेखकलाई दोषी कै होस्, जेनजी आन्दोलनको दोषी भनेकाहरूलाई कारवाही किन गरेन? आज कारवाही गर्न सक्नु पर्छ नि त। तर कारवाही गर्न नसकेपछि के हुन्छ, यो सरकारमा नैतिक अधिकार छैन।
तर भ्रष्टाचारले देश ठुङ ठुङ गर्न आएको यो देशमा भ्रष्टाचारीहरू एउटा पनि समात्तातिर त्यतातिर ध्यान दिँदैन।
नैतिकता हुन्छ राजनीतिमा।
सुकुम्बासीलाई आँखा चाहिँ किन गाइदिएर
यो सरकारको ल्यागतै छैन भने के भ्रष्टाचार समात्ने? यो सरकारको नैतिक अधिकार हुन्छ नि, धरातल हुन्छ नि। यो सरकारको नैतिक अधिकार छैन। यो सरकार खुट्टोले टेका छैन, हातले टेका, अब टाउकोले टेकाइदिन सब पल्टिन्छ यो सरकार। अहिले खुट्टोले टेकेर हिँडेको छैन यो सरकार, छैन।
यो सरकार खुट्टा छैन।
खुट्टोले नटेक्यो भने विधि प्रक्रियामा छैन यो सरकार, विधि प्रक्रियाभन्दा बाहिर छ यो सरकार। आफूले आफूलाई इस्टर्नको नयाँ नयाँ चाहिँ प्रक्रियामा अगाडि बढाउन खोजिरहेछ। अब हातले टेकिरहेछ, हात छोडेर टाउकोले टेक्छ नि, त्यो दिन पल्टिन्छ। त्यो दिन नेपाली जनताले थाहा पाउँछन् यो सरकारको औकात के हो भन्ने कुरा। यो सरकार कति चाहिँ जनविरोधी छ, यो सरकार कति जेनजी विरोधी सरकार हो। यो जेनजीको पक्षधर सरकार भए एउटा शहीदको आमालाई चाहिँ सभा के अरे सांसद बना जस्तो गरेर आम 76जना जेनजी विरुद्ध चाहिँ किन धावा गर्यो? ती जेनजीहरूको स्वास्थ्य उपचारको अवस्था के छ? त्यो घाइते जेनजीलाई एक दिन गएर प्रधानमन्त्री भेटे, प्रधानमन्त्रीकै स्ट्याटसको कारणले, तत्कालीन अहिलेको प्रधानमन्त्रीको स्ट्याटसको कारणले 70जना मान्छे मरेका हुन्। खरबौँको चाहिँ जनधनको क्षति भएको, त्यसको जिम्मा अहिलेको प्रधानमन्त्रीले लिनुपर्छ। अहिलेको प्रधानमन्त्री चाहिँ घाइतेलाई भेट्न जानुभयो, अहिलेको प्रधानमन्त्रीले कसैलाई श्रद्धाञ्जली भन्न सक्नुभयो? जेनजीका शहीदहरूलाई श्रद्धाञ्जली भन्ने आँट रहेछ अहिलेको प्रधानमन्त्रीलाई। अहिलेको प्रधानमन्त्रीलाई मुद्दा हाल्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा जान्छ मुद्दा, होइन? अहिलेको प्रधानमन्त्रीको जुन जनविरोधी व्यवहार छ नि, यसले हामी सिङ्गो देशलाई, सिङ्गो युवा पुस्तालाई हामीलाई लज्जित बनाएको छ। हामी राजनीति अब कसरी गर्ने भन्ने भएको छ कि यस्ता खालका युवाले गर्दाखेरि
एउटा युवामाथि आस पलाएको थियो नि, आस
युवा सिङ्गो युवा वर्गमाथि चाहिँ त्यो चाहिँ प्रहार भयो क्या। सिङ्गो युवाहरूलाई चाहिँ यी चाहिँ साँच्चीकै उरेन्ठेउला हुन्छन्, यिनले काम गर्न सक्दैनन् भन्ने भएन। यी साँच्चीकै स्टन्टम्यान हुन्छन्, यिनले आफूलाई पपुल्यारिटीतिर लान्छन्, लोकप्रियतावादले हुन्छ नि। ए फेसबुकमा कति लाइक आयो, कति लाखले लाइक गर्यो होइन, कति भ्युज आयो, कति डलर आयो फेसबुकमा भन्ने बाहेक अहिलेका युवाहरूसँग कुनै चेतना छैन, कुनै दृष्टिकोण छैन, कुनै राजनीतिक भिजन छैन भन्ने कुरा भएन।
त्यो बालेनमा देखिएन होइन।
देखेन, उनको व्यवहारले पुष्टि गर्नुपर्छ कि बालेन जति हामीले हिजोदेखि भनेको बालेन ह्यान्डसम भए बापत दुई चारजना गर्लफ्रेन्ड पछाडि लाग्न सक्छन्, तर देश जिम्मा लाउन सक्दैन, सकिँदैन। दुई चारजना सुन्दर युवती जिम्मा लिन सक्लान्, तर देश जिम्मा लिन सक्दैनन्। देश जिम्मा लिने भनेको दृष्टिकोणको कुरा हो, देश जिम्मा लिने भनेको भिजनको कुरा हो, देश जिम्मा लिने भनेको व्यवहारको कुरा हो। त्यो बरु रवि लामिछानेले सक्छन्। रवि लामिछानेले अहिले नेतृत्व गरेको भए देश अर्को ठाउँमा हुन्थ्यो।
रवि लामिछानेले जनताको संसदहरूको पाइ पाइ जवाफ दिने हैसियत राख्थे रवि लामिछानेले। सिङ्गो सदनमा उभिएर आफ्ना सांसदहरूलाई रुलिङ गर्न सक्ने हैसियत रवि लामिछानेमा छ। आज प्रधानमन्त्रीसँग कमान्ड गर्न सक्ने chain of command, command control कम्युनिकेसनमा आज प्रधान प्रश्न चिन्ह उठ्यो। त्यो प्रश्नको जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले। चेन अफ कमान्ड भनेको के हो? आफ्नो मन्त्रीहरूलाई कसरी कमान्ड गर्नुपर्छ? कमान्ड कन्ट्रोल कम्युनिकेसन भनेको के हो? कसरी नेतृत्व गर्नुपर्छ? आफ्ना सांसदहरू भनेको, आफ्ना चाहिँ कार्यकर्ता भनेको प्रधानमन्त्रीको प्रधानमन्त्रीसँग आश्रित हो। प्रधानमन्त्रीबाट मुखबाट कुन बोली झर्ला र त्यो अनुसार बोलाउला भनेर बसेका सांसदहरू आज पत्रकार देखे पनि यसरी मोबाइल लुकाएर, यता काम फोन आए पनि नआए पनि यसरी मोबाइल लुकाएर भाग्नु पर्ने किन भयो?
बचाउन
आज तपाईँले गर्दा, आज बालेन शाहले गर्दा सिङ्गो राष्ट्रपाका नेताहरू, राष्ट्रपाको सांसदहरू मुख देखाउन नहुने स्थितिमा किन पुग्यो? आज यत्रो लोकप्रिय पार्टीलाई तपाईँको लोकप्रियतावादको चाहिँ सती राष्ट्रपा जान्छ, सती जानुपर्ने राष्ट्रपाले बालेन शाहको 4.5 मिलियन फलोवर्सको लोकप्रियतावादको दम्बक सँगसँगै बिचरा यी चाहिँ नौजवानहरू जसरी 76 जना मरे नि, यही बालेन शाहको कारणले मरे नि, यही बालेन शाहको स्टाटसले मरे नि, ती मान्छेहरूको चाहिँ कारणले मरे।
मुख छोप्दै हिँडिरहेछन्।
आज त्यही पार्टी, आज रास्वपा पार्टीका ती नौजवान सांसदहरू खगेन्द्र सुनार जस्ता पङ्गुहरू भन्छु क्या म, होइन, त्यस्ता चाहिँ एउटा उक्साहटमा लाग्ने पङ्गुहरू, होइन, र्यापे झ्यापेहरू आज चाहिँ शहीद हुन सक्छन् बालेन शाहको लागि, सती जान सक्छन् आज बालेन शाहको लागि।
अब हजुर, जुन अब बालेन सरकारले जुन शक्तिशाली गृहमन्त्री बनेका सुदन गुरुङ थिए, सुदन गुरुङलाई नै विभिन्न आरोप लगाएर राजीनामा दिन लगाइयो, राजीनामा दिए, तर नयाँ गृहमन्त्री पनि नियुक्त गर्न सकेका छैन र त्यही पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि छानबिन समिति बनेको छैन। अहिलेसम्म दुई तिहाईको सरकारले देशको लागि एउटा गृहमन्त्रीसम्म छान्न सकेका छैन।
गृहमन्त्री होइन, यो देशको नेतृत्व गर्न सक्दैन यो सरकारले। मैले भन्ने सुदन गिरुङहरू जो तपाईँले भन्नुभयो नि, यी पात्र स्क्रिप्टेड पात्रहरू, कथाका चाहिँ पात्रहरू हुन्, कथाको भूमिका सिद्धियो। मिराज ढुङ्गाना भन्नेले आन्दोलनको तयारी गरे जस्तो देखियो। आन्दोलनको दिनबाट मिराज ढुङ्गानाको काम सकाइदियो कि त्यो बनाएको बनी बनाएको हो कि त्यो सकाइदिए। अनि जब त्यो आन्दोलनको वरिपरि पानी बाँड्ने, दायाँ बायाँ गर्ने गरेर माहौल खडा गर्ने, सब नेतालाई एक बनाए जस्तो गर्ने सुदन गुरुङ भन्नेले माहौल बनाए। अनि तिनले के गर्यो भने तिनको चाहिँ काम कहाँसम्म थियो भने गृहमन्त्री बन्नेसम्म थियो, बनिसक्यो के। यिनी कथाका हराएका पात्र उनी दोहोऱ्याएर आउनु ढुक्क हुनुहोस्, होइन, नोट गरेर राख्नु, कहिले केही पनि आउँदैन नि, सक्यो अब यिनको लास्ट, फर्स्ट एन्ड लास्ट हो।
सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउँदा
यिनी कथाका पात्र हुन्। अब अहिलेका सरकारका कति मन्त्री, कति सांसद, होइन, अहिलेका सरकारका प्रधानमन्त्री को को चाहिँ अब स्क्रिप्टेड पात्र हुन् छर्लङ्गैदेखि। किनकि सुशीला कार्कीले जानेर नजानेर आगो उकालिसक्नु भएको छैन। बालेनका झुन्डाले केसम्म गरेको थियो भनेर भन्नुभयो नि उहाँले, मार्छु
सुशीलाजीले त भन्नुभयो दिनदिनै मलाई थर्काउन आउँथे, कहिले ड्रोनबाट हान्छु भन्थे, बालेनको टिमै जान्थ्यो भन्नुहुन्थ्यो।
मार्छु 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 भन्दाखेरि मैले अस्ति प्रहरीको चाहिँ सिनियर अफिसरसँग चाहिँ भेट गर्ने अवसर पाएको थिएँ। उहाँले भन्नुभएको थियो प्रहरी हेडक्वार्टरमाथि चाहिँ ड्रोन आक्रमण हुँदै थियो, सक्षम प्रहरीहरूले त्यो बचाए होइन। तपाईँको चाहिँ
अन्तरिम सरकार हुँदाखेरि बालेनको टिमले त्योसम्म गर्नु भ्याएको थियो।
अन्तरिम सरकार हुनुभन्दा अगाडि त्यो जेनजी आन्दोलनको वरिपरि थियो, त्यो बेला ड्रोन हमला गर्ने प्रहरीको चाहिँ हेडक्वार्टर त्यो चाहिँ प्लान बनेको रहेछ हेर्नुहोस् होइन।
हो,
त्यस्तै तपाईँको चाहिँ अब
तर यतिखेर जसरी सुशीला कार्कीजीलाई जसरी आगो उक्लिनु रहनु भएको छ नि, त्यसमा पनि एउटा कुनै स्वार्थ छ, स्वार्थले गर्दा चाहिँ उनी बरबराइरहेकी छिन् भन्ने कुरा छ नि त।
होइन यस्तो छ
त्यसलाई कसरी हुनुहुन्छ? हेर्नुहोस् त, आमा नै नभन मलाई तिमीहरूको आमा फेरि सक्यो
होइन, स्वार्थ भनेको कहाँ हो भने स्वार्थ भनेको उहाँहरूको गैर राजनीतिक व्यक्तिगत स्वार्थ सबैको, अहिलेको सरकारमा रहेका मान्छेको, सुशीला कार्कीको सबैको व्यक्तिगत स्वार्थ थियो। त्यही व्यक्तिगत स्वार्थ चाहिँ नमिलेपछि बल्ल छत्ताछुल्ल हुन्छ कि। देशको स्वार्थ भए त, देशको स्वार्थ नमिलेको भए त देशको लागि कुरा हुन्छ नि, देशको लागि कुरा हुने कुरामा रिसाउनु जरुरी छैन नि, होइन, नमिलेको कुरा सक्यो नि। तर जब तपाईँको व्यक्तिगत स्वार्थ भयो, उहाँहरूको व्यक्तिगत स्वार्थ मिलेन होइन, अब अहिलेको चाहिँ सुशीला कार्कीलाई के के दिन्छु भनेर भन्नुभएको थियो, त्यो स्वार्थ नमिलेपछि के भयो, छत्ताछुल्ल भयो। अझ भइसक्यो होइन, अझ हामी आर्मी बालेन सब मिलेर चाहिँ आन्दोलन गरे हो भनेर भन्छन् कुन दिन आमाले, ढुक्क हुनुहोस् न,
त्यतिसम्म उनी खोजिरहनु।
भन्छन् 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 के।
तर उहाँले त रवि र बालेन विरुद्ध आगो उक्लिरहनु भएको छ, रवि बालेनमा चाहिँ जुडिसियल नलेज नै छैन भन्दै हुनुहुन्छ।
यो टेलर मात्रै हो, जुडिसियल नलेज होइन, शासन सत्तामा पुग्ने कुनै हैसियतमा भएका यी चाहिँ अल्लारे सिटा हुन् भनेर भन्न सक्छन् सुशीला आमाले, त्यो पनि अचम्म नमान्नुहोस्, यो अहिले टेलर मात्रै हो।
तर फेरि पछि घुमाउरो पाराले चाहिँ माफी पनि माग्नुभयो, मलाई पत्रकारले फसायो भन्दै हुनुहुन्छ।
फिल्म माफी मागे होइन, माफी मागे होइन, उहाँलाई राजनीतिक थर्काउने काम भयो, थ्रेट गर्ने काम भयो, सरकारको तर्फबाट भयो, कहाँबाट भयो म पछि भनौँ होला। सुशीला आमालाई फेरि थर्काउने काम भयो,
घुमाएर भन्नुभयो पत्रकारले मलाई फसायो, पत्रकारमाथि रिस पोकेका थिए।
होइन, थर्काउने काम मात्रै भयो, थर्काउने काम मात्रै भएन कि गाडी खोज्ने काम भयो, होइन, सेवा सुविधा खोज्ने काम भयो, उहाँलाई एउटा किसिमको मनोवैज्ञानिक थ्रेट गर्ने काम भयो होइन, घुमाएर साइकोलोजिकल टर्चर सुरु भयो।
सेवा सुविधा
त्यस कारणले गर्दाखेरि उहाँ कम बोल्नु भएको छ। उहाँले बोल्नुहुन्छ, इतिहासमा सुशीला कार्कीले भन्नुहुन्छ यो सब एउटा किसिमको राजनीतिक धोका थियो, जनताको आक्रोशित मनोविज्ञानलाई हामीले क्याच गरेर हामीले यो देशमा विध्वंस गरेकै हो भनेर सुशीला आमाले नभनिकन मर्नुहुन्न उहाँले भन्नुहुन्छ। यो कुरा मलाई एकदम विश्वास छ, उहाँले भन्नुहुन्छ यो कुरा। त्यस्तो दिन आउँछ।
तर यतिखेर प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई लिएर पनि जुन चर्को आलोचना पनि भइरहेको छ, जुन 6 जना सिफारिसमा चाहिँ 4औं नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मा चाहिँ नियुक्तिको लागि सिफारिस गरियो, 1 नम्बरमा रहेकी सपना प्रधानलाई चाहिँ हटाइयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, सरकारले र सरकारका कार्यकर्ताहरूले, सरकारका सत्तारूढ दलका कार्यकर्ताले प्रश्न भनेका छन्, हामीले एमालेका कार्यकर्ता बनाएनौँ, अरूको कार्यकर्ता बनाएन, अब आफ्नो कार्यकर्ता प्रधान न्यायाधीश बनायौँ भनेर स्वीकारिसक्नु भएको छ। नौलो कुरा छैन।
राष्ट्रपतिले आफ्नो कार्यकर्ता अनि तपाईँले कुन आधारले भन्नुहुन्छ आफ्नो कार्यकर्ता चाहिँ प्रधान न्यायाधीश?
आफ्नो कार्यकर्ता, अर्काको कार्यकर्ता होइन। उहाँले के सुन्नु न, उहाँले के भन्नुभएको छ भने सपना प्रधान बन्नलाई चाहिँ एमालेको थिइन्, यस्तो थिइन्, उस्तो थिइन् भन्नुको अर्थ के हो? अर्को यस्तो थियो उस्तो थियो भन्नुको अर्थ के हो? अरू पार्टीका कार्यकर्ता हामीलाई चाहिएन, हामीलाई हाम्रै पार्टीको कार्यकर्ता चाहियो, हामीले भने मान्ने मान्छे चाहियो हामीलाई। सरकारले जे खास न्यायपालिका र कार्यपालिका भनेको एक अर्कालाई चाहिँ हुन्छ नि तपाईँको चाहिँ वाचडगको भूमिका निर्वाह गर्ने, निगरानी गर्ने निकाय हो क्या। एकले अर्कालाई बढी हुन लाग्यो, सरकारले बदमासी गर्न लाग्यो, रोक्ने निकाय हो नि त। आज त्यो निकायलाई के गर्नु हो, उहाँले झोलीको चाहिँ ऊ बनाउनु भयो होइन, झोलीको रुमाल बनाउनु भयो होइन। त्यो भएर चाहिँ तपाईँको प्रश्न भन्नुभएको छ, उहाँको सबै व्यवहार थाहा हुन्छ हामीलाई।
तर मर्यादा क्रम तोडियो, रोल क्रम तोडियो, विधिले मिचियो भन्दैछ नि त।
त्यही त विधि प्रक्रिया रोल क्रम सबै कुराको धज्जी उड्यो उड्यो के। उहाँले के भन्नुभयो, रोल क्रम भन्ने भए कसरी नयाँ भन्नुभयो, के भन्नुभयो? तर उहाँको स्पष्ट स्वीकारोक्ति के भने हामीलाई काङ्ग्रेस एमाले माओवादीको न्यायाधीश हामीलाई ठिक छैन होइन, हामी हाम्रै न्यायाधीश बनाउँछौँ भनेर हामी उहाँले राष्ट्रपाको कार्यकर्ता बनाएर ओके गरेर बल्ल बनाउनु
त्यसो भए गगन थापाले आफ्नै गोजीको न्यायाधीश नियुक्ति गर्छन् भनेको कुरा चाहिँ पुष्टि भएको।
भयो, पुष्टि भयो। त्यो त राष्ट्रपाले आफ्नो गोजीको न्यायाधीश चट्ट सब कुरा मिलाएर पहिला पार्टीको शपथ खुवाएर त्यसपछि प्रधान न्यायाधीशको शपथ खुवाउनु भयो होइन।
अनि तपाईँले कसरी भन्नु पार्टीको शपथ कहाँ खाँदैन?
होइन होइन, पार्टीको शपथ नखुवाएको भए 3-4 नम्बरमा भएको मान्छे एकैचोटि उसमा तपाईँलाई एउटा घटना थाहा छ, जमाना वामदेव गौतमले एउटा इन्सपेक्टरलाई एआइजी बनाइदिएको थियो कि कुनै समय, कुनै बुझ्नु भएन हो। त्यस्तो चाहिँ कति बेला हुन्छ भने आफ्नो मान्छे भएपछि हुन्छ कि होइन। त्यो एआइजीले चाहिँ आफूलाई ह्युमिलेसन फिल गरेर होइन आफै राजीनामा दिएर हिँड्नु
तपाईँको भनाइअनुसार मनोज कुमार राज्यसभाको पकेटको व्यक्ति हो है।
बनायो कि उहाँ राम्रै मान्छे हुनु होला, उहाँको व्यक्तित्वप्रति हाम्रो कुनै गुनासो छैन होइन। तर के भने उहाँहरूले त्यो राजनीतिक स्वार्थ, पार्टीगत स्वार्थ चाहिँ हेर्नुभयो कि पार्टीगत स्वार्थ हेर्ने होइन नि त न्यायालय होइन। उहाँहरूले फलानुलाई फलानु, फलानुलाई फलानु भएको कारण नबनाएको भनेपछि तिलानो चाहिँ हाम्रो मान्छे हो भनेर बनाउनु भयो नि त। अनि त्यो कुराले गर्दा स्पष्ट भन्न सकिन्छ राष्ट्रपतिले आफ्नो पार्टीको कार्यकर्ता बनायो पहिला, त्यसपछि प्रधान न्यायाधीश बनायो।
अब पछिल्लो समय उग्र रूपमा उभिएका, सदनमा पनि चर्को रूपमा विरोध गरिरहेका हर्क साम्पाङ असफल सरकार, प्रधानहीन सरकार भन्दै हुनुहुन्छ, उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
उहाँको अभिव्यक्ति थोरै पचकना जस्तो, थोरै चाहिँ जिद्दीपना जस्तो देखिन्छ होइन, थोरै अलिक नमिलेको जस्तो देखिन्छ, अराजक जस्तो देखिन्छ, तर अझै पुगेको छैन संसदलाई। यो संसद एकदम पुगेको छैन।
हर्क साम्पाङको उग्र अझै पुगेन
यो निर्लज्जहरूको सांसद हो,
होइन? तपाईँले हर्क साम्पाङलाई किन यसरी उचाले?
त्यहाँ जिउँदा लासहरू बसेको सांसद हो कि यो संसद। प्रधानमन्त्री आउँदैन, सरकारले केही बाल दिन्न होइन, नीति तथा कार्यक्रमको छलफल हुँदैन, प्रधानमन्त्रीको तर्फबाट केही पनि धारणा आउँदैन होइन।
हर्क साम्पाङले दिपक सर, हर्क साम्पाङले भन्नुभयो असफल सरकार भन्नु के साँच्चै असफल?
त्यसो हुँदा नि हो असफल असक्षम हर्क साम्पाङले भने भन्दा 10 गुणा असफल यो सरकार। हर्क साम्पाङले जे गर्नु भएको ठिक गर्नुभएको, अझ पुगेको छैन। तपाईँ मात्रै सङ्केर हुँदैन, त्यहाँ सबैलाई सङ्काउनु, त्यहाँ त बेला पुगेको छैन। त्यो यो चाहिँ जिउँदो शहीदहरू, जिउँदो लासहरू रहेछ नि त त्यहाँ त सबै राष्ट्रपतिका सांसदहरू, त्यो जिउँदो लासहरूको के काम छ त्यहाँ?
सङ्ख्या पुगेन अझै उचाल्नु पर्यो।
त्यो सबैले निकाल्नुहोस् त्यहाँ,
तर हर्क साम्पाङको यतिखेर चर्को विरोध भइरहेको छ, यो विदेशी दलाल पास्टर के के भन्दै यो,
ती सब यस्तो छ कि आफूले भने नमाने पनि सरकारले भने नमाने उहाँलाई जे नि भन्छ। उहाँलाई पहिलो कुरा उहाँले यो गर्छ भने कसले थाहा पाएको थाहा छ? बालेन शाहलाई खबर थियो, हर्क साम्पाङले संसद सदनमा जे पनि गर्छ भने थाहा पाएर त्यो उपसभामुख खुसुक्क दिएको बालेनलाई, उसलाई हर्कलाई खुसी बनाउनु।
तर खुसी भएन।
हर्कले मागे होइन उपसभामुख, आफै खुसीको दिए बालेनले जानेर यसलाई ब्यालेन्स गर्नुपर्छ, यो अलिक चाहिँ उग्र छ भनेर दिएको हो। तर कुरा के हो भने यिनीहरूले
तर दुई तिहाईको सरकारले एउटा हर्क साम्पाङ पुरै भारी हुनुभयो क्या उहाँ त।
होइन, उहाँ त हर्क साम्पाङ त भारी होइन कि, हर्क साम्पाङ भनेको अहिले सडकबाट आएको मान्छे हो कि, उहाँ सडक श्रमिक भन्छु म। उहाँले आफूलाई श्रमदाता भन्नुभएको छ, म उहाँलाई सडक श्रमिक भन्छु कि। सडक श्रमिक भनेको के जनताको बिचको मान्छे हुन्छ कि होइन। आज बालेन शाह चाहिँ टिपटप भएर रेस्टुरेन्टमा गएर यसरी खुट्टो हल्लाएर ट्याक्क फोटो खिच्न सक्ने, जनताको बिचमा जवाब दिन नसक्ने हर्क साम्पाङ चाहिँ जनताको टी सर्ट लाएर जनताको बिचमा गएर श्रम गरेर हिँडिरहनु भएको छ नि। प्रचण्डले अस्ति यिनीहरूको हैसियत देखाइदिएन, प्रचण्डले भने हो नि 63 सालको मैमा त म पनि हो होइन, भुइँ र भाँडामा भएको थिएँ म पनि, मैले त्यो कुरा चाहिँ पार गरेर आएँ त्यो समय।
भुइँमा र भाँडोमा भएको थिएँ म पनि।
तिमीहरू केटी केटी छौ होइन, तिमीहरूलाई पनि बेसरी बैसामा स्याल घोरले भयो जस्तो बेसरी जे नि गर्छु जस्तो लागेकै छ होइन, तर म फेल भइसकेँ, विचार गरेर मलाई हेर भनेको छ कि प्रचण्डले होइन। तिमीहरू जसै गरेर मलाई मतलब भएन, जनताको पक्षमा काम त गर, तर तिमीहरू बिग्रेको दिन मलाई हेर भन्ने प्रचण्डको आशय हो कि। प्रचण्डले जुन कुरा त्यो जुन मुटु लिएर संसदमा भन्नुभयो नि आफू,
प्रचण्डले जुन केही आलोचनात्मक केही समालोचनात्मक तरिकाले जसरी अभिव्यक्ति दिए त्यसलाई कसरी हेर्नु भएको छ?
प्रचण्डले के भने 238 जना 39 जना सांसद बोकेर बाघ जसरी गर्जेर चाहिँ सदनमा छिरेका प्रचण्ड आज स्याल जसरी उभिन पर्दैन। प्रचण्डले भने के म भैना भाँडोको भएँ, मै मत्ता भएर होइन, तिमीहरूले आफ्नो धरातल नबिर्स, जनता जनार्दन हुन्, त्यही जनताले हो मलाई बाघ बनाएका, त्यही जनताले आज मलाई मुसो बनाए होइन, तिमीहरूलाई कमिला बनाउलान् भने नि त, त्यही जनताले प्रचण्डलाई बाघ बनाए, त्यही जनताले आज प्रचण्डलाई मुसो बनाए होइन। रासोपालाई त के त आज बाघ सिंह बनाएका छन्, उनीहरू त सिंहभन्दा नि माथिबाट कुर्लिरहेका छन्, तर यो व्यवस्था ल्याउने भने यिनीहरूको त केही पनि भूमिका छैन। हाम्रा भूमिका छ बरु, गणतन्त्रको निम्ति हामीले लडेका छौँ बरु, तर यिनीहरूको भूमिका छैन होइन। तर भूमिका नहुँदा नहुँदा यिनीहरूलाई चिट्ठा परेको छ, चिट्ठा नपरेको भए यस्ता नमुनाहरू सांसदहरू आउँछन्, कोही बोल्नै नजान्ने, कोही संसद स्थलमा आज जेनजीले मरेर के 76 जना चाहिँ होनहार नौजवान युवाहरूले चाहिँ बलिदानी दिएर संसद भएकाहरू आज संसद भवनमा डेटिङ गर्दैछन् होइन, आज इसारा गर्दैछन्, टाइम पास गर्दैछन् संसद भवन
संसद भवनमा चाहिँ संसदमा को चाहिँ डेटिङ गर्छ?
होइन, डेटिङ गर्दैछन्, गोटी खेल्छन्, गोट्टा खेल्छन् तिनीहरूले, कुन दिन हेर्नु होला, गुच्चा खेल्छन्, गोट्टा खेल्छन्, केही थाहा छैन तिनीलाई, न राजनीतिको र थाहा छ है, न देशको द थाहा छ, न संविधानको स थाहा छ होइन।
कस्तो शब्द प्रयोग गरिरहेको छ?
तिनले सांसद भवनभित्र गोट्टा ल्याउँछन्, त्यो गाउँघरमा खेलिन्थ्यो नि हामीले होइन, गोट्टा खेल्छन्, ए पुरै त्यहाँ इसारा गरेर डेटिङ गरेर रुच्नु देख्नु भएन त्यहाँ, पुरै हाँसी मजाकको फोरा देख्नु भएन त्यहाँ।
बट्टा ल्याएर संसदमा खेल्न जान्छन् होइन? सामाजिक संजाल भिडियोहरू आएका छन्, कतिले भन्छ एआईबाट बनाएका छन् भन्नुभयो।
छोडिदिनु न, अब आशिका तामाङ जस्ता, त्यहाँ केपी खनाल जस्ता होइन, त्यहाँ चाहिँ विभिन्न टाइपका के हुन्छन्, कोही चाहिँ अब पैसा टन्न भएर
तर रासोपाले दुई दुईपटक चाहिँ प्रशिक्षण कार्यक्रम दिइसक्यो, सुध्रिने छाँट किन देखिँदैन?
भन्यो नि त, हामी चप्पल पड्काएर होइन पैसा पड्काएर आयो भन्दैन अस्ति, हामी संसदमा चप्पल पड्काएर आएको होइन भने नि, हामी माननीयहरू कोही पनि चप्पल पड्काएर आएको होइन भने सुन्नुभयो भएन, चप्पल पड्काएर होइन पैसा पड्काएर आयो भने नि त, पैसा पड्काएर आएकाहरू यी होइन। यिनका चाहिँ आज यी 25-30 वर्षका 35 वर्षका मान्छेमा दसौँ करोड पैसा कहाँबाट आयो होइन? यी जनताको प्रतिनिधि होइनन् कि जेनजीको प्रतिनिधि? जेनजी त घुम्रामा छ, गुम्रामा छ। ल यिनीहरू सक्छन् भने अभिषेक श्रेष्ठलाई गृहमन्त्री बनाएर देखाउ त। जेनजीको घाइते छ नि त्यो लङ्गड भएर हिँडेको, 6 महिना गृहमन्त्री बनाउनु मिल्छ सांसद नभएको मान्छेलाई, 6 महिना मन्त्री बनाउनु मिल्छ। ल त अभिषेक श्रेष्ठलाई बनाउँनु ल, जेनजीलाई बनाउँनु ल, तागत छ भने गर न।
तागत देखाउँदैन होइन?
आज जेनजीको टु गरेर लुट्यौ कि तिमीहरूले? कुकुरको टाउको देखाएर खसीको मासु तिमीहरूले बेच्यौ कि? आज तिमीहरू नयाँ सरकार भन्नेहरूले बेच्यौ नि त, कुकुरको टाउको देखाएर खसीको मासु तिमीहरूले बेच्यौ, तिमीहरूलाई ठुलो पाप लाग्छ। तिमीहरूलाई देशले नेपाल आमाले सराप्ने छिन् क्या। त्यो केटाकेटी भाइ बहिनीहरूको चाहिँ मनोविज्ञानमाथि खेलेर, तिनीहरूको आक्रोशमाथि खेलेर होइन, तिनीहरूलाई दुरुपयोग गरेर, तिनीहरूलाई उचालेर उक्साएर देशको जनधन क्षति गरेर देशलाई राजनीतिक रूपमा खतम बनाएर बर्बाद बनाएर आज चाहिँ व्यवसायीहरू भागाभाग छ, आज राष्ट्रिय पुँजीपतिहरू भागाभाग छ, आज पर्यटकहरू देशमा नभित्रिने भए, देशमा नयाँ किसिमको ठुलो विद्रोह हुने भयो, देशमा सुकुम्बासी विद्रोह हुने भयो। अब सुकुम्बासीहरूले बन्दुक भयो भने के हुन्छ देशमा? हिजो शेरबहादुर देउवाहरूले प्रचण्ड नटेरेको कारणले हिजो देश द्वन्द्वमा गएन। आज दुई तिहाईको सरकारले सुकुम्बासीहरूलाई नटेऱ्यो भने होइन, होला सुकुम्बासी हुकुमबासी दुनियाँ होला, तर मानवै नराखेर जुन चाहिँ कार्य गर्दैछन् यसले सुकुम्बासीको विद्रोह भयो भने आज सुकुम्बासी बस्तीमा सेना देख्नुको कारणले गर्दा ती सुकुम्बासीहरूको मनोविज्ञान के भएको छ? के हामीले हिजो प्रचण्डले जस्तो सेनै तयार गर्नुपर्ने हो भन्ने स्थिति भयो भने के हुन्छ? सुकुम्बासी विद्रोहको जिम्मा कसले लिन्छ? आज 52 लाख मान्छे ऐलानी जग्गामा छन् देशभरि, ती 52 लाखमा 10 लाख मान्छे सडकमा आयो भने के हुन्छ? 10 लाख मान्छेले जेनजी आन्दोलन जस्तो गर्यो भने के हुन्छ? के हुन्छ? केपी ओलीहरू बोल्दा बोल्दै भागे। यी अहिलेका नवभारत बालेन र वीरविक्रम शाहदेवहरू नबोली नबोली भाग्ने दिन आउँछ, बोल्नै नपाइकन भाग्ने दिन आउँछ।
नबोली भाग्ने दिन आउँछ,
आज रहरले नबोली बस्यान्, भोलि बोल्छु लौ न बोल्छु भन्दा नि बोल्न नपाइ भएको दिन आउँछ।